बहिनीहरूले गरेका साना साना कार्यहरूलाई पनि हामी यदि प्रोत्साहित गर्न सक्यौँ भने ठुला ठुला कुराहरू गर्न सक्छौँ। त्यसैले हामीले प्रोत्साहन दिन जान्नुपर्छ, गर्नुपर्छ। त्यसैको लागि हामीले यस हेक्जागनको सहकार्यमा यस न्यू होराइजनले यो कार्यक्रम गरेको हो। यस कार्यक्रममा यस्तो झरीको मौसम छ, चिसो छ, हुन त आज बिहानै न्युज सुन्दा पनि यो झरी अथवा यो हिउँ परीले हाम्रो किसानलाई अथवा हाम्रो अन्नबालीलाई राम्रै गरेको छ भन्ने पनि सुनेको छ। अझ यसका राम्रा पक्षहरू पनि छन्।
थिएन कि अभिभावकज्यूहरू यसरी उत्सुकता साथ उपस्थित हुनुहुन्छ भनेर उहाँहरू आफ्ना बाबु नानीहरूको कला हेर्न कति आतुर हुनुहुन्छ भन्ने कुरा यसले पनि देखाएको छ। यसर्थ म उहाँहरूलाई अझै विशेष हार्दिक स्वागत गर्न चाहन्छु। इन्टरनेसनल हेक्जागन एक्जिबिसन तथा प्राइज डिस्ट्रिब्युसन गत केही महिना अगाडि गरिएको एउटा कार्यक्रम, जुन हामीले यो देशभित्र त्यसलाई इभ्यालुएसन नगरी छुरीमा काटिएको जुन हेक्जागन र त्यसभित्र खिचिएका चित्रहरू, सीमित दायराभित्र खिचिएका बाबु नानीका कलाहरूलाई यहाँ देखाइएको छ। विद्यार्थी भाइ बहिनीहरूको त्यो ड्रइङलाई यहाँ एक्जिबिसनमा राखिएको छ। यहाँहरूले अवश्य पनि यो एक्जिबिसन सुरुमै प्रवेश गर्दा गर्दै हेरिसक्नुभयो होला।
14 गते जुन हेक्जागन ड्रइङ कम्पिटिसन भएको थियो, त्यसको रिजल्ट एनाउन्समेन्ट हुन गइरहेको छ। न्यू होराइजन कोअर्डिनेटर किशोर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जेठ महिनाको 14 गते अर्थात् मे 28मा हामीले हेक्जागन प्रोजेक्ट अन्तर्गत 14वटा विद्यालयका 42 जना विद्यार्थीहरूले यो हेक्जागन प्रोजेक्ट ड्रइङ प्रोजेक्ट अन्तर्गत भाग लिएका थिए, जसमध्ये 9 जना विद्यार्थीहरूले अवार्डसहित सर्टिफिकेट पनि पाएका छन् र 33 जना विद्यार्थीहरूलाई मात्र सर्टिफिकेट यहाँ प्राप्त भएको छ। यो अमेरिकाबाट आएको टोलीले यो ल्याएको हो। हामीले यसलाई स्क्यान गरेर अमेरिका पठाएका थियौँ। Deepa Gaha, Deepa Gaha, please welcome here. She has received participation award. I request chief guest to provide this certificate. An award. Darshan Ale, Preeti Rai, Prem Rai, Astitwa Regmi, Dipti Gaire, Dipti Gaire. दीप्तिको exam चलिरहेको छ, उहाँको मम्मी आउनुभएको छ। गरिमा बस्याल, गरिमा बस्याल, स्वेच्छा मल्ल, झरना दर्लामी, मुकेश गैरे, नेहा कुँवर, सुलभ शाक्य, समीप गैरे। धन्यवाद अध्यक्षज्यू। अब यसपछि यसै विद्यालयका उपप्राचार्यज्यूलाई सर्टिफिकेट। रितिका रसाली, मनिष सूर्यवंशी, सञ्जीवनी दर्लामी,
धन्यवाद। जितौँ अथवा जेसुकै होस्, तर प्रयास सधैँ जारी राख्नुपर्छ। हाम्रो प्रयास जारी राख्न सक्यौँ भने हामीले पक्कै पनि एक दिन जितिन्छ। धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, साना साना भाइ बहिनी भइकन पनि कति राम्रो राम्रो ड्रइङ गरेर हाम्रो पाल्पालीको सान बढाएको थियो र कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभएको थियो। उहाँहरूलाई कदर पत्रको व्यवस्था गरिएको छ। जेबिटीको म्याडम आएर सर्टिफिकेट ग्रहण गरिदिन सक्नुहुन्छ। New Horizon English Boarding School, हाम्रो यसै कार्यक्रमका संयोजक किशोर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। न्यू होराइजनको Bethel English Boarding School, Bethel English Boarding School, Mount Valley English Boarding School, Mount Valley English Boarding School, Wisdom English Boarding School, Wisdom, Vrindavan Academy, Participant School Award, Vrindavan Academy, sir.
Vrindavan हो।
Siddhivinayak Academy, Preparatory English School, Palpa Paragon English Boarding School. धन्यवाद। एक किसिमको कला हो, यो निरन्तर रूपमा विकास भइरहनुपर्छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू कलामा खारिँदै जानुपर्छ, जसले गर्दा हामी हाम्रा दक्ष कलाकारहरू निर्माण गर्न सक्छौँ। त्यसैले हाम्रो हेक्सागन इन्टरनेसनल प्रोजेक्ट अन्तर्गत सबिन सरले यस नयाँ नयाँ कार्यक्रम 2019को कार्यक्रम समापन भइसकेको अवस्था र 2020 सुरुवात हुने अवस्था छ। त्यसैले त्यसको थिम एनाउन्समेन्ट गर्ने अथवा त्यसलाई इनागुरेसन गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि थिम इनागुरेसन, यो इन्टरनेसनल प्रोजेक्ट भएको हुनाले अलिकति यसको चालचलनहरू अथवा क्रियाकलापहरू पनि अलिक फरक फरक, अलिक पृथक भेटिन्छ। त्यसैले यसलाई थिम इनागुरेसन हामी गर्न गइरहेका छौँ। त्यसको लागि आजका प्रमुख अतिथिज्यू, आजका अध्यक्षज्यू, आजका यस स्पेसल गेस्ट हाम्रो हेक्सागनका बोर्ड मेम्बर हुनुहुन्छ मेरियाना कुपर मिल्स। यसै गरी अब आउने थिमलाई र कुन थिममा ड्रइङ हुँदैछ, डाइभर्सिटी, विविधता। हाम्रा भाइ बहिनीहरूलाई धेरै सजिलो हुन्छ, किनभने नेपाल एक बहुजा भाइ बहिनीहरूलाई जानकारी दिनुहुनेछ त्यसको बारेमा।
युएसएमा पठायौँ। करिब 15वटा भन्दा बढी देशहरूबाट हामी पनि पार्टिसिपेट थियौँ र मन्थ अफ सेप्टेम्बर स्क्रान्टन पेन्सिल्भेनियाको युएसएमा चाहिँ हलमा एक महिनाभरि प्रदर्शनी भइसकेपछि आएको रिजल्ट छ। अझै पनि रिजल्ट त अनाउन्समेन्ट हुन बाँकी नै छ, तैपनि पहिलोचोटि भए पनि दुईजना विद्यार्थीहरूले मोस्ट इफेक्टिभ अवार्ड जित्न सफल भएका छन्। त्यो नाम अहिले सरहरूले अनाउन्स गर्नुहुनेछ र अनरेबल मेन्सन र सातजनाले चाहिँ अनरेबल मेन्सन जित्न सफल हुनुभएको छ। र पहिलोचोटि भए पनि हामीले यति जित्नु राम्रो कुरा हो। सर्टिफिकेट सबै पार्टिसिपेन्टहरूले पाउनु र मेरो प्रेजेन्टेसन रेडी हुँदैछ, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। सायद यसलाई यो टेक्स्टलाई थोरै अगाडि गऱ्यो भने Hexagons on diversity. Diversity. If I say a joke, मैले जोक भने भने डाइभर्सिटी, जस्तै तपाईँले ट्याक्सी ड्राइभर सम्झनुहोस् अनि सिटी सम्झनुहोस्, कहाँ कहाँ पुग्नुपर्छ होला ट्याक्सी ड्राइभरले सिटीभित्र चाहिँ? जहाँ पनि पुग्नुपर्छ नि, होइन? हो, डाइभर्सिटी भनेको पनि सबै कुना काप्चाहरूमा भइरहेका इथनिसिटीको international coordinator and keynote motivator for Hexagon project, and we are doing Hexagon project exhibition and award from 2014 in Kathmandu, 2011 in Butwal, and 2019 from Tansen. And it is connected with interdependence. Last time maybe you heard by your city's mayor also about interdependence, how city can be connected or how cultures can be connected, how economics can be connected, and diversity also should be connected on. भन्दा यो हेक्सागनले चाहिँ ह्युमन बडिजको सेलहरूलाई रिप्रेजेन्ट गर्छ अथवा चाहिँ a composition of complex relationship. Hexagons भनेको a composition of complex relationship, interdependent lines like bonds of human connection, a shape symbol of light and life. Hexagon words pasting. Somewhere we can see gender, somewhere we can see gap, somewhere we can see equal pay and women or men, everything, right? What do you understand by the diversity? Anyone, you have read about the diversity? Anyone can tell what is diversity in your book? Anyone can raise your hand? No? कसैले भन्न सक्नुहुन्छ? Differ in gender, language, manners and cultures, social roles, sexual orientation, education, skills, income, and countless other domains. Many things happening in our society. Different culture, gender, sexual orientation, maybe education, many things includes in one. That is diversity. And another thing is inclusion of a diverse group of people and ideas from various. ती हेक्सागनहरू मैसँग छन् कम्प्युटरमा, मैले हेर्दाखेरि पनि म्याच गर्छ कि। त्यसलाई त्यागियो भने हामीले ठिकै खालको बनाए पनि अवार्ड पाउन सक्ने सम्भावना हुन्छ, किनभने तपाईँहरूको लोकल कनेक्सनलाई चाहिँ मात्रै जे छ त्यही सम्झिएर बनाउनु भयो हुन्छ अन the topic. अब डाइभर्सिटी एकदमै वाइड टपिक छ, तपाईँले जसो बनाए पनि मिल्छ कि, स्पेसिफिक टपिक छैन। Think out of the box. हामीले पढेको वर्डभन्दा बाहिर गएर चाहिँ के गर्नु पर्यो, हामीले सोच्नु पर्यो। त्यसमा कसरी सोच्ने त डाइभर्सिटीमा? जस्तै हाम्रो समुदायका राउटे समुदाय होलान्, नेवार समुदाय होला, तिनीहरूको डिफ्रेन्स कल्चर होला, अथवा विभिन्न किसिमको डान्सहरू होला, म्युजिकहरू होला, त्यसै गरी चाहिँ अब इन्डिजिनियस टेक्नोलोजी भन्छ हैन, इन्डिजिनियस टेक्नोलोजी होला, त्यससँग सम्बन्धित भएर तपाईँले आफूलाई बुकबाट बाहिर निकाल्नु पर्यो र टिचर्सहरूले दिएको डेफिनेसनलाई आधार मानेर त्यहाँबाट पनि बाहिर निस्किनु पर्यो। तपाईँ स्कुलबाट घरमा जाँदाखेरि के के डाइभर्सिटी देख्नुहुन्छ त? कल्चरल डाइभर्सिटी देख्नुहुन्छ, पल्लापट्टि नेवार दाईको घर होला, पल्लापट्टि चाहिँ बाहुन दाईको घर होला, अथवा अलि पल्लापट्टि चाहिँ इन्डिजिनियस पिपलहरूको घर होला, कुमालहरूको घर होला, र उनीहरूको एउटा कनेक्सनबाट सोसाइटी बनेको छ अथवा डिफ्रेन्ट कल्चर होला। त्यसलाई सम्झँदै सम्झँदै के गर्नु पर्यो, विभिन्न डाइभर्सिटीहरू सम्झँदै जानु पर्यो, लेख्नु पर्यो। मैले चाहिँ यस्तो यस्तो विषयमा चाहिँ यस्तो यस्तो समेटेर म स्केच गर्छु होला। तपाईँहरूसँग त अझै 3-4 महिना टाइम छ नि त स्केच गर्नलाई। सोच्नुहोस्, अझ बढी चाहिँ पुरस्कारहरू तपाईँहरूले जित्ने सम्भावना देखिएको छ राम्रो गरेको कारणले गर्दा। त्यो हात्ती छ नि, त्यो हात्तीलाई चाहिँ एउटा दाम्लोले बाँधेको छ है, बाँधेको छ दाम्लोले, त्यो डोरीले बाँधेको छ नि होइन। त्यो कस्तो हुँदो रहेछ भने सानामा चाहिँ त्यो डोरीले बाँधेको रहेछ हो, हात्तीलाई डोरीले बाँधेर राखेको हुँदो रहेछ। अनि ठुलो हुँदा पनि त्यही डोरीले बाँध्दा पनि त्यो हात्ती चाहिँ त्यहाँबाट उम्कने कोसिसै गर्दो रहेनछ कि। उसलाई के कन्सेप्ट बस्यो त भन्दा सानोमा बाँधेको थियो मैले सकिनँ, अहिले उसँग यति पावर भयो कि, यति पावर भयो कि त्यस्तो डोरीहरू त उसले 10वटा चुडाल्न सक्छ, तर उसले चुडाल्दैन। हेर्नुहोस् किन चुडाल्दैन भन्दा उसको दिमागमा के बस्यो, यो डोरी चाहिँ मभन्दा बलियो छ, किनभने सानामा त्यही डोरीले बाँधिएको थियो र अहिले पनि त्यही डोरीलाई उसले के सम्झन्छ भने म यहाँबाट बाहिर निस्किन सक्दिनँ भन्छ। त्यही एउटा डोरी भएपछि ऊ कति बलियो छ तैपनि उसले प्रयासै गर्दैन। हो, thinking out of the box भनेको तपाईँसँग भएको पोटेन्सियल, मसँग यति थियो होइन, मैले कति बनाउने, मसँग कति गर्ने भन्ने कुराहरू हुन्छ। ती कुरा त्यो दुईटा पिक्चर्समा फर्स्ट पिक्चर वाइ, त्यसो भए बलुन्स भनेको सिङ्गल सिङ्गल भयो भने राम्रो देख्दो रहेछ कि मिक्स भयो भने राम्रो देख्दो रहेछ? हो, त्यो भनेको चाहिँ अब के हो, युनिटी इन डाइभर्सिटी। त्यो बलुन्स राखेपछि it has a beautiful shape. हाम्रो सोसाइटी पनि के छ त भन्दा त्यो दोस्रो नम्बरको बेलुनको प्याकेट जस्तै छ। हो, that is called unity in diversity. सबैलाई दोस्रो दोस्रो मन पर्यो नि होइन? कोही फर्स्ट मन पराउने हुनुहुन्छ? मन त पर्यो तर दोस्रो भन्दा कम मन पर्यो, ठिक छ, ठिक छ होइन? ओके, त्यही भएर लागि हामी नेपालमा बसेका छौँ। नेपालमा बस्दाखेरि हामीले के सम्झिनुपर्छ भने हामीसँग इन डाइभर्सिटी ती चाहिँ इन्टरडिपेन्डेन्स, एक अर्कामा कनेक्ट भएको कुराहरू चाहिँ के गर्नु पर्यो, देखाउनु पर्यो। र तपाईँहरूले प्रब्लम पनि हुनसक्छ, प्रब्लम डाइभर्सिटीमा प्रब्लम पनि हुनसक्छ, सल्युसन पनि हुनसक्छ, तर तपाईँहरूको अल्टिमेट पिक्चरको गोल के हुनु पर्यो भने डाइभर्सिटीभित्रको कन्फ्लिक्ट इन डाइभर्सिटी होइन कि युनिटी इन डाइभर्सिटीलाई तपाईँहरूले फोकस गर्नुपर्छ। त्यसो भए कसो हो त? तपाईँहरूलाई म एउटा सानो प्रसङ्गबाट सेयर गर्न चाहन्छु। ल ठिकै छ, आज मैले लभ स्टोरी भन्दै केही फरक पर्दैन। एक्चुअली के भएछ भने म कन्फ्लिक्ट पनि बुझाउँछु र यसको सल्युसन। तपाईँहरूले जस्टिस र मर्सीको बारेमा बुझ्नुहुन्छ र डाइभर्सिटीलाई, हाम्रो नेपालमा डाइभर्सिटीलाई कसरी जस्टिफाई गरेको छ, कसरी मर्सी र जस्टिस चाहिँ कनेक्टेड भएर हामीले भन्न पाएका छौँ कि युनिटी इन डाइभर्सिटी। हामी हिन्दू धर्मै हुनुपर्छ नि भन्दैनौँ, क्रिस्चियनै हुनुपर्छ भन्दैनौँ, एकअर्कालाई सम्मान गर्छौँ नि, त्यो नै हाम्रो एउटा चाहिँ गहना हो। अरू ठाउँमा कन्फ्लिक्ट पनि होला डाइभर्सिटीमा, तर हामी त युनिटी नै बढी देख्छौँ। एकचोटि के भएछ भने एकजना जमिनदार, जमिनदार भनेको थाहा छ ल्यान्डलर्ड, जमिनदारको चाहिँ 4 भाइ छोरा र एकजना छोरी हुनुहुँदो रहेछ। 4 भाइ छोराकै बिहा भएछ, सबैको बिहा भएको छ, आफ्नो घर जम बनेर छुट्टा छुट्टै घर बनाएर बसिसक्नु भएको रहेछ उहाँहरू। अनि कान्छी छोरीको चाहिँ के भएछ भन्नुहुन्छ भने बिहे नै भएको रहेनछ। कान्छाको पालो लास्टमै आउँछ। अनि जमिनदारले म पनि बुढो भएँ, अब त छोरीलाई को बिहा गरिदिनुपर्छ, ल दाजुभाइहरू तिमीहरूले सोच, ल्याऊ एक एकवटा वर चाहिँ लिएर आऊ भन्नुभएछ। अनि भनिसकेपछि अब 4जना दाजुभाइहरू वर खोज्न गए। वर भनेको दुलाहा भन्छ होइन, दुलाहाभन्दा अगाडिको वर खोज्न जानुभयो। अनि वर खोजेपछि उहाँहरूले चाहिँ 4जना दाजुभाइले, कान्छो दाइले के सोच्नुहुन्छ, मैले ल्याएको वर भए चाहिँ म प्राउड फिल गर्थेँ, अथवा दाइले चाहिँ मैले ल्याएको भए त हुन्थ्यो भनेर चारैजनाले चाहिँ बहिनीको लागि चारवटा वर खोजेर ल्याउनु भएछ। अब उत्कृष्ट त छान्नु पर्यो नि त। Right of selection is there. Right of selection त जहाँ पनि हुन्छ। अनि के भएछ भने चारजना वरहरू आउनुभयो, डिफ्रेन्ट कल्चर डिफ्रेन्ट सोसाइटीको वरहरू आउनुभयो। कोही बिजनेसम्यान, कोही ब्राह्मण, कोही अब कल्चरहरू चाहिँ एकदमै अब जमिनदारको छोरीलाई पाइनँ भने म केही पनि गर्दिनँ भन्ने खालको देखियो। अब यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूले के देख्नुभयो? कन्फ्लिक्ट हेर्नुहोस् त। पहिलो जमिनदारको छोरीको सुसाइड भयो, दोस्रो पनि के भयो? सुसाइड भयो, तेस्रो पनि के भयो? अब कैलाश पर्वततिर लाग्यो, चौथो के भयो? बौला जस्तो भयो। कन्फ्लिक्टै कन्फ्लिक्ट, विभिन्न प्रकारका मान्छेहरूबिच चाहिँ के भयो? कन्फ्लिक्ट भयो। कन्फ्लिक्ट छ यसमा? छ है, छ। ताली बजाउनु हुन्न है, कन्फ्लिक्ट छ अहिले। अनि कथाको पहिलो पार्ट सिद्धियो, अब कन्फ्लिक्टै कन्फ्लिक्ट भयो, जता पनि बिग्रिने भत्किने मात्रै भयो। अब जमिनदार त एक दुई वर्षमा मर्छन् पनि होला, उनको त बुढा भइसके। अब 20 वर्ष पछाडि घटनाले अब दुईजनालाई के भयो? तनाव भयो। ओहो, मैले नि पाउनुपर्ने, मैले नि पाउनुपर्ने। अनि राम शाहले लजिक पनि दिनुहुन्छ, किन दोस्रोको भएन, किन तेस्रोको भएन भने। अनि राम शाहले दोस्रोपट्टि हेर्दै भन्नुहुन्छ, तिमीले त जमिनदारको छोरीसँगै पुनर्जन्म पाएका थियौ, पुनर्जन्म सँगै पाउनु भनेको त, सँगै जन्मिनु भनेको त तिम्रो बहिनी सरह हुन्छ, के तिमी आफ्नै बहिनीसँग बिहे गर्न चाहन्छौ? ओहो, म त अन्धकारमा रहेछु, धन्यवाद, मैले बिहे गर्नुहुन्न, उसैको ठिक छ। उसले के गर्छ? एक्सेप्ट गर्छ, यस it is true. अनि तेस्रोलाई भन्नुहुन्छ, तिमी तपस्या गएर आएर बिउजाउन त बिउजायौ, तर पुनर्जन्म दिने अथवा जन्म दिने भनेको आफ्नो पिता समान हुन्छ। अब के आफ्नै बुबासँग उसले बिहा गर्न हुन्छ त? हुन्छ? पक्कै पनि हुँदैन। तसर्थ चौथो वरको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि यो विवाहको घोषणा गरिन्छ। सबैजना खुसी हुनुभयो। त्यहाँ काहीँ द्वन्द्व भयो त? सबैले एक्सेप्ट गर्नुभयो, काहीँ द्वन्द्व भयो? भएन। भनेपछि सोसाइटीका सम्पूर्ण किसिमका मान्छेहरू जस्तै डाइभर्सिटी देखाउने क्रममा तपाईँहरूले के देखाउनुपर्छ त भन्दा कुनै पनि समस्याको समाधान पनि देखाउनुपर्छ, युनिटी पनि देखाउनुपर्छ र त्यसभित्र लुकेको चाहिँ हरेक तरिकाका कुराहरू पनि देखाउनुपर्छ। नेक्स्ट, सोच्नुहोस् कि तपाईँहरूले क्रिएट गरेको आइडिया नै केही हुनेवाला छ। इन्टरनल यो एक्जिबिसनमा पार्टिसिपेट भएको भाइ बहिनीहरू पनि हुनुहुन्छ, आज प्यारेन्ट्स पनि हुनुहुन्छ। हातै ऊ भएको छ। I am the best artist. I believe unity in diversity. I believe unity in diversity. म सक्षम छु। आएर भन्नुहोस् अब चाहिँ, मेरो जन्म जित्नको लागि भएको हो। मेरो जन्म जित्नको लागि भएको हो। कि जित्छु कि सिक्छु। फिल गर्नुहोस् है। अब चाहिँ दिँदैन। Once again, I am the best artist. भित्रैबाट फिल गर्नुहोस् है, आर्ट बेस्ट हुनेछ भनेर तपाईँले सोचेर भन्नु होला। I am the best artist. I am the best artist. I am the winner. I am the winner. I can do it. हात अझ माथि गरेर भन्नुहोस्, I can do it. अझ माथि गरेर भन्नुहोस्, I can do it. हात अझ माथि गरेर भन्नुहोस्, I can do it.
Sir, धन्यवाद सतीश सरलाई एकचोटि तालीले यत्रो मेहनत गर्नुभयो। भाइ बहिनी अगाडि 20मा विद्यार्थी भाइ बहिनीहरूले के गर्नुपर्ने थियो त्यसको बारेमा एउटा थिम थियो र त्यसको डिटेल इन्फर्मेसन सरले दिनुभएको थियो। सरले उत्प्रेरणा पनि जगाउनु भयो। म शिक्षक, एउटा शिक्षकले जब विद्यार्थीहरूलाई उत्प्रेरणा दिन्छ अति आनन्द लाग्छ। किन भन्दा प्रत्येक भगवान्ले हामीलाई कोही विद्यार्थीलाई पनि कोही पनि कसैलाई पनि उहाँले पक्षपात गर्नुभएको छैन। भगवान् बायस हुनुहुन्न, सबैलाई बराबर दिमाग दिनुभएको छ, शक्ति दिनुभएको छ, सम्भावना दिनुभएको छ, तर फरक फरक किन भइरहेको छ?
किन भन्दा जसले उत्प्रेरणा
अब अबाउट हेक्सागन हामीले 10 सेन्टिमिटरको रेगुलर हेक्सागनमा चाहिँ बच्चाहरूलाई ड्रइङ गर्न भनेको थियौँ र आज पनि यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले धेरै नै मिहिनेत गर्नुभएको छ र हामीले 7वटा जति प्रोजेक्ट दिएको थियो बच्चाहरूलाई र यस प्रोजेक्टमा पनि हामीले विनरलाई हाम्रो फङ्सन डे पनि नजिकै आइसकेको कारणले गर्दाखेरि हामीले विनरलाई हामीले फङ्सन डेको दिन घोषणा गर्नेछौँ र उहाँहरूलाई प्राइज पनि दिनेछौँ। यो म्यानेजमेन्ट र यहाँ एक्जिबिसनको लागि ड्रइङ पनि राख्नुभएको छ। तपाईँहरूले केही समय पछाडि चाहिँ यो ड्रइङहरूलाई पनि अध्ययन गरिदिनु हुनको लागि मैले विनम्र अनुरोध गर्न चाहन्छु। र आज विद्यार्थी सँगसँगै मैले मम्मी बुवाहरूलाई पनि देखिसकेको छु, त्यो कारणले विद्यालय शिक्षकहरू पनि आउनुभएको छ र म सानो प्रसङ्ग चाहिँ जोड्न चाहन्छु। कक्षा 3 मा पढ्दै गर्दा एउटा विद्यार्थी अलिकति कानले नसुन्ने, थोरै असक्षम र जुन विद्यार्थीलाई एउटा स्पेसल स्कुलको लागि आवश्यक भएको कारणले गर्दाखेरि स्कुलबाट एउटा चिठी गएछ र चिठीमा लेखिएको थियो कि तपाईँको बच्चा कमजोर भएका कारणले गर्दा र उसलाई अझै स्पेसल क्लासको आवश्यकता भएको कारणले गर्दा यो विद्यार्थीलाई हामी स्कुलमा चाहिँ भर्ना गर्न सकिँदैन भनेर चाहिँ त्यो चिठीमा चाहिँ लेखिएको थियो। र आमाले त्यो चिठीलाई हेर्नुहुन्छ र आँखाबाट आँसु टप्प चुहाउनुहुन्छ र त्यस पछाडि गएर बच्चा स्कुलको लागि कुरा गर्न चाहनुहुन्छ र अर्को दिन स्कुल जाँदै गर्दा विद्यालयका प्रधानाध्यापकसँग कुरा गर्नुहुन्छ कि जसरी भए पनि बच्चालाई यो स्कुलमा राखिदिनु पर्यो र मैले बच्चाको लागि धेरै प्रयत्न गर्नेछु। त्यही भन्दै गर्दा विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार र बच्चा अलिकति स्पेसल क्लास नै आवश्यक भएको कारणले कानले नसुन्ने र थोरै सुस्त मनस्थिति लक्षेप्रो भएको कारणले गर्दा यस विद्यालयमा राख्न सकिँदैन र अन्य विद्यालय नै विद्यालय ती विद्यार्थीहरूको यो विद्यार्थीहरूको लागि उपयुक्त हुन सक्छ भनेर चाहिँ स्कुलले उहाँलाई कन्भिन्स गरेर चाहिँ पठाउँछ। किनभने एउटा सुस्त विद्यार्थीले गर्दा अरू विद्यार्थीहरूलाई पनि थोरै गाह्रो भएको कारणले गर्दा स्कुलले त्यो निर्णय गरिदिन्छ। त्यो निर्णय गरिदिँदै गर्दा बच्चालाई जब 3 क्लासको बच्चा थियो, बच्चालाई आफ्नो आमाले लिन जाँदै गर्दा बच्चाले त्यो हातको चिठी देखेर प्रश्न गर्छ कि आमा आज म किन स्कुलबाट छिटो जाँदैछु? आमाले आफ्नो बच्चालाई सुमसुम्याउँदै भन्नुहुन्छ कि बाबु तिमी धेरै तेजस्वी, तिमी धेरै अब्बल छौ रे, त्यही भएर तिमीलाई अर्को विद्यालय पढ्न पर्ने भएका कारणले गर्दा सहरको कुनै एउटा राम्रो विद्यालयको लागि म तिमीलाई यहाँबाट लिएर जाँदैछु भनेर आफ्नो बच्चाको आत्मबल बढाउने आमा नै हो। हेर्नुहोस् है, त्यो भनेपछि बच्चा यति धेरै खुसी हुन्छ कि आमा साँच्चै म अब्बल छु गरे, साँच्चै हाम्रो प्रिन्सिपलले भन्नुभएको थियो र साँच्चै म तेजस्वी छु, आमा साँच्चै म धेरै राम्रो छु। र आमाले फेरि मुस्कुराउँदै र फेरि बच्चालाई सुमसुमाउँदै भन्नुहुन्छ कि हो मेरो राजा अब्बल छ, तेजस्वी छ, ज्ञानी छ र उसले धेरै अगाडि बढ्न सक्छ भनेर आमाले आफ्नो बच्चालाई भन्नुभएको थियो। थोमस अल्भा एडिसन है, क्ल्याप योरसेल्फ एन्ड सबैजनाले बच्चाहरूको लागि क्ल्याप गरिदिनु होला। हो, यो थोमस अल्भा एडिसनकै कथा हो। हेर्नुहोस् है, 999 पटक फेल भएर हजारौँ प्रयत्न गर्दा यो बल्बको आविष्कार भएको थियो र मोर देन 1000 इन्भेन्सन गरेर संसारलाई नै चकित पार्ने वैज्ञानिकको रूपमा आज के छ त थोमस अल्भा एडिसन छ। हो, त्यसैले हामीले आजको जुन हेक्सागन प्रोजेक्टमा पनि प्यारेन्ट्सलाई हामीले किन बोलाएका छौँ भने तपाईँहरूले आफ्नो बच्चाहरूलाई इन्सपिरेसन गर्नुहोला, मोटिभेसन दिनुहोला। त्यो शक्ति आमा र बुवामा हुने भएको कारणले गर्दा आज तपाईँहरूलाई हामीले बोलाएका छौँ र तपाईँहरू आइदिनु भएको छ, यसमा हामी धेरै नै कृतज्ञ छौँ। र जति पनि हामीले स्कुललाई सर्टिफिकेट दिएका छौँ र जति पनि बच्चाहरूले सर्टिफिकेट पाउनुभएको छ र ती बच्चा सँगसँगै हामीले केही बच्चाहरू 6वटा विधामा चाहिँ हामीले बच्चाहरूलाई अगाडि बढाएका छौँ र उहाँहरूले केही थिमहरूमा राम्रोसँग चित्र कोर्न सफल हुनुभएको छ। सबैजना सफल हुनुभएको थियो। त्यसमा केही विद्यार्थीहरूले थोरै आफ्नो क्रिएटिभिटीलाई चाहिँ अगाडि बढाउनु भएको छ र सबैजना अब्बल हुनुहुन्छ। इन्टरडिपेन्डेन्स हेक्सागन प्रोजेक्ट एक्जिबिसनको लागि the Marketplace at Steamtown, Scranton, Pennsylvania, USA, Transforming Conflict. This is to certify that Bipana Darlami has received honorable mentions. Clap गरिदिनु होला है।
Vaibhav. Thank you so much, Principal Sir and Mariana Cooper Max. Again, I will. Saru. And Simpson Saru, New Horizon Boarding School. Thank you so much, प्याप्सन पाल्पाका अध्यक्षज्यू र इन्टरनेसनल इन्टरडिपेन्डेन्स हेक्सागन प्रोजेक्टका सबै। यसै गरी जनता माध्यमिक विद्यालय।
हामीले मलाई पनि जोड्न त मन थियो, कति थियो कति थियो, एउटा त सुस जोड्न मन लागिहाल्यो। आमालाई एउटा छोरा सानो बाबुले यो पनि दिनुहोस् मलाई, त्यो पनि दिनुहोस् मलाई, यो पनि चाहियो, जे देख्यो त्यो चाहियो। बाबु हेर त जुन मामा, ऊ आकाशमा हेर त कति राम्रो, त्यो पनि दिनुहोस् ल। अनि आमाले के गर्नुभयो, भित्र जानुभयो, थालमा पानी हालेर लिएर आउनुभयो, अनि बाहिर राखिदिनु भयो, ल बाबु तिमीलाई जुन मामा। आमाको भूमिका त्यस्तो हुन्छ। त्यो बच्चा थियो नेपोलियन बोनापार्ट, अनि संसार जित्ने अथवा फ्रान्समा आज फादर अफ नेसन भनेर चिनिन्छ नेपाली नेपोलियन बोनापार्ट। त्यसैले अभिभावकको ठुलो महत्त्व हुन्छ, शिक्षकको महत्त्व हुन्छ, अथवा समाजको महत्त्व हुन्छ, राष्ट्रको महत्त्व हुन्छ, सबैको आफ्नो ठाउँबाट महत्त्व छ, आफ्नो भूमिका खेल्ने हो। मलाई एउटा बच्चाले पढाउँदै गर्दा सानो बच्चाले भन्यो, मेरो भूमिका के हुनसक्छ भिजिट नेपाल 2020मा भनेर सोध्यो। मैले पढाउँदै थिएँ टुरिज्म इयर 2020, म सोसल स्टडी टिचर। अनि मैले भने एउटा पर्यटक आउनुहुन्छ, "Hello, will you help me please?" भन्छ पर्यटकले भन्नुहुन्छ। अनि त्यसपछि "Yes please, where is Srinagar Hotel? Oh, I can show, it's my pleasure, I can show the way." यदि हामी बाटो देखाउँछौँ त्यो पर्यटकलाई, जुनसुकै होटल सोद्धा पनि बाटो देखाइदिन्छौँ।
होराइजन विद्यालयले विभिन्न कार्यक्रम गर्ने क्रममा यो आज इन्टरनेसनल इन्डिपेन्डेन्सको हेक्सागन प्रोजेक्ट र exhibitions and award distribution ceremony गरिरहेको छ। विगत 2019मा यो विद्यालयले एउटा हेक्सागन कम्पिटिसन गराएको थियो। त्यसमा विभिन्न विद्यालयबाट उपस्थित विद्यार्थी भाइ बहिनीहरूले आफ्ना प्रतिभाहरू देखाएका थिए। आज मलाई खुसी लागेको छ, यो विद्यालयले यो पाल्पा जिल्लाका विद्यार्थीहरूलाई इन्टरनेसनल लेभलमा पुर्याउन सफल छ। हामीले लायन्स क्लबबाट एउटा इन्टरनेसनल कम्पिटिसन गराइन्छ, पिस पोस्टर कम्पिटिसन। त्यस्तै आज मलाई अहिले खुसी लागिरहेको छ कि यो विद्यालयले पनि यो इन्टरनेसनलमा पुर्याउने एउटा माध्यम बनाएको छ हेक्सागनलाई। र हाम्रा विद्यार्थीहरू चाहिँ आज त्यो इन्टरनेसनल कम्पिटिसनबाट पनि अब हाम्रा अब्बल साबित भएका छन्। र हाम्रो यो विद्यार्थीहरू पाल्पा जिल्लामा रहने पढ्ने विद्यार्थीहरू, अध्यापन गर्ने विद्यार्थीहरू चाहिँ, अध्ययन गर्ने विद्यार्थीहरूले चाहिँ इन्टरनेसनलमा पनि आफ्ना कम्पिटिसनहरू देखाउन सक्षम छन् भन्ने हामीलाई आज प्रमाणित भएको छ। हामीले इन्टरनेसनलबाट यहाँ फर्स्ट, सेकेन्ड, थर्ड जुन एउटा राम्रो एवार्ड पाएका छन्, तिनीहरूको लागि बधाई दिन चाहन्छु। र आगामी दिनमा 2020मा पनि यो विद्यालयबाट एउटा कम्पिटिसनको चाहिँ आयोजना गरिएको छ र त्यो कार्यक्रममा पनि हाम्रा विद्यार्थीहरू सहभागी हुनेछन् र पाल्पा प्याब्सनले सकेसम्म त्यो कार्यक्रमको लागि, यो कार्यक्रमको लागि चाहिँ सहभागी गराउने प्रतिबद्धता जाहेर गर्न चाहन्छ। र यसले हामीलाई एउटा नयाँ फिडब्याक पनि दिनेछ र हामीले कसरी इन्टरनेसनलमा अझै हाम्रो उपस्थिति जनाउने भन्ने कुरा हामीले चाहिँ पाउनेछौँ। र आगामी दिनमा ती बच्चाहरूले हामीलाई विद्यार्थीको क्वालिटी के हो भन्ने कुरा पनि देखाउनेछन् भन्ने मलाई आशा लागेको छ। यति भन्दै धेरै नबोलिकन हामीले यो आगामी दिनको लागि यो कार्यक्रम सफल हुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै यहाँबाट बिदा।
To learn a little Nepali, it's not easy, but I do know that I would like to say, students, मेरो साथी हुनुहुन्छ। Yes? Yes. You're my friends? Good. Thank you. I'm from the United States. I was born in Netherlands, and when I was 23 years old, I came to America. And I married a young doctor who was supposed to be here too. He's not young anymore. But he was teaching now at Lumbini Medical College, and he was in a big meeting, and he could not come. I apologize. Who wants to go to America? Everyone? One beautiful thing about America is our diversity. We have people from every country in the world in America. In fact, in New York City, every person from every country is represented there. Diversity is a very beautiful thing. It makes us learn and look at each other to see what you can do that I would like to understand. Diversity gives us an opportunity to look beyond ourselves at others. But I have a challenge for you. We all know what diversity is. You wear glasses, I do not. Some of you are thin, I am not. My son is tall, my children are thin. Everybody is different. I speak five languages. Many people do not speak more than one or two. That's all diversity. What this project of diversity is about is not about finding the differences. That's easy to do. You can make beautiful artwork about how different everything and everyone is. What my challenge to you is that Beth Burkhauser, who is my very good friend, has told me about is that you look at how the diversity can become one. What can you do to look at people who are different and make them one? If you know someone who is very poor and you don't want to share their water because they live in the mountains and they are different, what can you do to change that and bring all of us together? Those of you who read the news about America know very well that with all our diversity, we are not one. Many people in America, including, I must say, our president, really do not like people with dark skin. They don't like people who are poor. They don't like people who don't have a lot of money. I wish that I had the courage to step forward and say, "This is not good enough. Nobody can take my land. Nobody can take my border. Nobody can tell me how to live because we together as Nepali are solving our own problems." That is what diversity is about. Not to find our differences, but how to bring us all together. And I hope that in your amazing and beautiful artwork that I see every year in Scranton, I hope that by next year I can see that you have understood that. धन्यवाद।
र त्यसको सँगसँगै सहभागिताको सँगसँगै यो कार्यक्रम मार्फत हामीप्रति ध्यान आकर्षित गर्नको निमित्त सक्षम हुनुभएको छ के के विद्यार्थी भाइ बहिनीहरूले, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु र उहाँहरूको यो अविरल यात्रा जारी रहोस् भन्न चाहन्छु। मलाई लाग्छ मैले हेक्जागनको बारेमा केही बताउनु पर्दैन, मैले इन्टरनेसनल इन्टरडिपेन्डेन्सको बारेमा पनि केही बताउनु पर्दैन। हामी नेपालीहरू इन्टरडिपेन्डेन्स अथवा अर्काको सह अस्तित्वलाई स्वीकार गर्ने सवालमा विश्वमा नमुना छौँ। यो सायद तपाईँहरूको सोसल स्टडीको पाठहरूमा पढ्नु भएको छ। बुद्धले दिएको सन्देश जसले सबैलाई समभावको रूपले हेर्छ। हामी जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा रहे पनि सबै मान्छेहरू समान हुन्, सबै विचारहरू समान हुन्, सबैलाई समभावले हेर्नुपर्छ भन्ने हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो रीतिरिवाजमा रहेको छ। त्यति मात्र होइन, तपाईँ हामीले देखेका छौँ जुन विचारको धरातलमा उभिएर विश्वमा अहिले ठुल्ठुला युद्धहरू लडेका छन्, तर हाम्रो मुलुकमा हेर्ने भने हिन्दूले मुसलमानको मस्जिद बनाइराखेको छ पैसा उठाएर, मुसलमानहरूले हिन्दूको मन्दिर बनाइराखेको छ, बुद्धिस्टहरू हिन्दू मन्दिरमा गइराखेको छ। यो कुरालाई विश्वले सिक्नुपर्छ, विश्वले जान्नुपर्छ। यो कुराहरूलाई हामीले जगेर्ना गर्न सक्यौँ भने निश्चय नै हामी समृद्धिको बाटोमा अगाडि बढ्न सक्छौँ। हामीले हाम्रा पुर्खाहरूले एउटा साँचेको जुन विचारलाई जोगायौँ भने हामी विश्वभरि हाम्रा शिक्षाहरू छर्न सक्छौँ। रह्यो हेक्जागनको कुरा र अहिले 2020को अवसरमा दिएको जुन डाइभर्सिटीको कुरा छ, हामीले हेक्जागनको सम्बन्धमा कुरा गर्ने भने यो हेक्जागनको कम्पिटिसन चलाउनेहरूले के सोच्यो मलाई थाहा छैन, तर तपाईँले हेर्नु, दुईटा सरस्वती जोड्दाखेरि छवटा कोणहरू हुन्छ। हामीले हरेक विद्यालयमा सरस्वतीको मूर्तिहरू राख्छौँ अथवा सिक्स सेन्सको कुराहरू। हाम्रो सनातन धर्ममा, सनातन संस्कृतिमा पनि के कुरा गरेको छ भने एउटा हरेक कुरामा विविधता हुन्छ र त्यसको एउटा चाहिँ हामीले आफ्नो जीवनमा प्रयोग गर्नुपर्छ। विविधतामा एकता भनेको जीवन हो। यो विविधतामा एकता नहुने भने जीवन रहन सक्दैन, समाज रहन सक्दैन, संस्कृति रहन सक्दैन, मुलुक रहन सक्दैन। त्यस कारणले अहिलेको आवश्यकता भनेको सेग्रिगेसन होइन, हामी एउटै बाटो एउटै लहरमा हिँड्ने हो। विचार फरक हुनसक्छ, मत फरक हुनसक्छ, विश्वासहरू फरक हुन सक्छन्, तर सबै मत विचार र विश्वासलाई एकै ठाउँमा राख्ने भने त्यसले एउटा सुन्दर फुलबारी बनाउन सक्छ। तपाईँले एउटा फुलबारीको परिकल्पना गर्नु, सेतै सेतो फुलहरू राख्यो भने त्यहाँ त्यति आकर्षित हुन्छ कि हुँदैन? हामीले कुनै फुलबारीमा विभिन्न रङका फुलहरू फुलाउन सक्यौँ भने त्यसले जुन किसिमको सुन्दरता दिन्छ, जुन किसिमले हामीलाई आनन्दित बनाउँछ, जसरी हामी त्यो ठाउँमा जाँदाखेरि पनि प्रफुल्लित हुन सक्छौँ, एउटै मात्रै रङको फुल भयो भने त्यसले निरसता हुन सक्छ। त्यस कारणले पनि डाइभर्सिटीभित्र चाहिँ त्यसलाई चाहिँ विविधताभित्र एकता भनेको हाम्रो जीवनको दर्शन हो।
I'd like to request likewise Sangeeta Bhattarai, Facilitator Motivator Award. Likewise, I would like to request the principal of our school, chairperson of the program, Sabin Sivakoti. Sabin sir, please. Kishore Khanal Event Managing Award. I would like to request our Kishore Khanal sir to receive. Thank you, Mariana. Thank you, everyone. This project, हाम्रो प्राचार्य सर अथवा कार्यक्रमका अध्यक्षज्यूले दोसल्ला ओढाएर सम्मान गर्नुभएको छ। त्यस्तै गरी मायाको चिनो प्रदान गर्नुभएको छ। ताली बजाएर सबैले यसलाई आज सम्मान बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु, किनभने मलाई त अति खुसी लाग्यो। नवौँ पटक म अमेरिकाबाट नेपाल आइसकेँ। यसरी अमेरिकनहरू 9 पटक 18 पटक नेपाल आउन थाल्ने हो भने हाम्रो नेपाल कति माथि दिनको लागि सम्पूर्णमा विनम्र अनुरोध गर्दछु।
कार्यक्रम हामी 11 बजे सुरु गर्ने भनेका थियौँ, केही लेट गरी सुरु गऱ्यौँ र पनि कार्यक्रममा जुन उपस्थित रह्यो प्रमुख अतिथि लगायत अन्य अतिथिहरू, अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, जुन कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विद्यालयले यो पाल्पा जिल्लामा जहिले पनि अग्रणी भूमिका निभाउँदै आएको कुरा यहाँहरूलाई अवगतै छ। हाम्रो चाहिँ एसईई एक्जाम, एसईई अथवा एसएलसी प्लस टूका रिजल्टहरू सधैँ राम्रो अग्रणी रिजल्ट ल्याउँदै आएको यो विद्यालयले अन्तर्राष्ट्रिय प्र्याक्टिसमा जुन ब्रिटिस काउन्सिलले ल्याएका प्रोग्रामहरू, जसले गर्दा पाल्पा जिल्लामा अरू विद्यालयहरूले पनि त्यो पुरस्कार लिए र यो विद्यालय पनि 15-18 को पुरस्कृत विद्यालय हो। त्यो ब्रिटिस काउन्सिलको कार्यक्रममा जति हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई इन्टरनेसनल गराउने जुन 30% कोर्स हामी चाहिँ अन्य विश्वका विभिन्न देशका विद्यार्थीसँग जोड्ने काम गऱ्यौँ। अहिले पनि हामी त्यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। त्यसै क्रममा गत वर्ष हामी सबिन सरसँग, सङ्गीता म्याडमसँग जुन भेट भयो, उहाँहरूले प्रोजेक्ट यस्तो छ, हामी ल्याउँ भनेर कुरा राख्नुभयो। हामी एउटा भेटघाटमा थियौँ। त्यसै क्रममा त्यो कार्यक्रम ल्याउनु भयो, हामी ल्याउँछौँ भनेर भन्यौँ। यो कार्यक्रम हामी प्याब्सनसँग जोडेर गर्ने कि भन्ने सल्लाह पनि भएको थियो, तर पछि हामी हाम्रो विद्यालयले गर्ने भन्ने निर्णय गऱ्यौँ र गत वर्ष 14वटा विद्यालय भाग लिनुभयो र आज हामी पुरस्कृत त्यहाँ गएर हामीले यहाँ चेक गरेको होइन, युएसए गएको छ, स्वयं मेरिना यहाँ उपस्थित हुनुभएको छ, हामीले ढाँटेका छैनौँ। उहाँले सबै कुराहरू राखिसक्नु भएको छ यो प्रोग्रामको बारे, अनि सबिन सरले राख्नुभएको छ। यो महत्त्वपूर्ण कुरा हो। हाम्रा बाबु नानीहरूलाई संसारका विद्यार्थीहरूसँग कम्पिटिसन गराउने, त्यहाँ लगेर पाल्पा जिल्लाका विद्यालयहरूलाई पनि, यो विद्यार्थीहरूलाई पनि त्यो ठाउँमा हाम्रा प्रतिभाहरू पुर्याउने कार्य हाम्रो विद्यालयले गरेको छ। त्यसमा सहकार्य गर्ने सम्पूर्ण विद्यालयहरू र अभिभावकजीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। जुन हाम्रो यो प्रोग्राम लन्च गऱ्यौँ गत वर्षदेखि, जुन पार्टिसिपेन्ट हुनुभयो, आज पनि यसरी उपस्थित भएर यो मौसममा पनि जुन अहिलेसम्म बस्नुभएको छ र आगामी वर्षको कार्यक्रम सुन्नुभयो। आगामी वर्षमा पनि मैले तपाईँहरू अझै धेरै विद्यालय हामी समेट्न प्रयास गर्नेछौँ। तपाईँहरूले फेरि जित्नुहोस्, अझै राम्रोसँग ड्रइङमा भाग लिनुहोस्। म हार्दिक शुभकामना दिन चाहन्छु र अन्य विद्यालयहरूलाई पनि हामी समेट्न प्रयत्न गर्नेछौँ। यो विद्यार्थीको प्रतिभा अत्यन्तै राम्रो कुरा हो। अघि मेयर साहबले जोड्नु भएको थियो, एकचोटि मलाई अति मन पर्यो। हामीभित्र पनि छ, सरस्वतीको फोटोसँगै हामी राख्छौँ, विद्यालयमा राख्छौँ। षट्कोणको चाहिँ
हामीले चिन्ह, त्यहीसँग आधारित यो हेक्जागोन, यो पनि सिक्स कोणसँग, सिक्स भुजासँग सम्बन्धित छ। त्यहाँ पनि हाम्रो आदि जुन संस्कृति छ, यहाँको संस्कृति त्यहाँसँग अर्कै रूपमा आएर जोडिएको हो कि भन्ने जस्तो व्याख्या पनि गर्नुभएको थियो। आखिर यो महत्त्वपूर्ण हो, चाहे जसरी जोडियोस्, हाम्रो षट्कोणको जुन महत्त्व छ, त्यसै गरी यो हेक्जागोन अमेरिका अथवा युरोपियन कन्ट्रीहरूले यसलाई फलोअप गरेको पाइयो। हामीले यसमा फेरि भाग लिन गरिरहेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण विषय पनि छ, त्यहाँ जोडिएको छ संस्कृतिसँग। र आउने वर्षको जुन डाइभर्सिटी भन्ने जुन सब्जेक्ट आएको छ हामीलाई, यो अत्यन्त महत्त्वपूर्ण छ। हाम्रो जस्तो देशको लागि चाहिँ अझै महत्त्वपूर्ण छ। यो कार्यक्रममा आउने वर्ष अझै सशक्त रूपमा भाइ बहिनीहरूले ड्रइङ राम्रोसँग लिएर आउनु हुनेछ। र म अन्य कुरा, आउने वर्ष पनि यो कार्यक्रम न्यू होराइजन विद्यालय, हाम्रै विद्यालयले आयोजना गर्ने हामी निर्णय गरेका छौँ। आउने वर्षको लागि, त्यसपछिको वर्ष हामी गत अर्को वर्ष कसले गर्ने, त्यति बेलै निर्णय हुनेछ।